श्रद्धेय अध्यक्षज्यू, आदरणीय पार्टी सचिवज्यू र उपस्थित सम्पूर्ण कामरेडहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आजको यो कार्यक्रममा मैले कोरियाको संक्षिप्त परिचय र प्रजग कोरियाका बारेमा केही प्रस्तुति तयार पारेको छु। म यहाँहरू समक्ष प्रस्तुति राख्ने अनुमति चाहन्छु। कोरियाको संक्षिप्त परिचय। एसियाको उत्तर पूर्वमा रहेको कोरिया प्रायद्वीप 2,23,172 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यसको उत्तर पूर्वमा रुस, उत्तरमा चीन, पूर्व पश्चिम र दक्षिणमा समुद्रले घेरिएको छ। यसमध्ये प्रजग कोरिया 1,20,540 वर्ग किलोमिटर र दक्षिण कोरिया 1,03,363 वर्ग किलोमिटरमा फैलिएको छ। यो रुससँग सिमाना जोडिएको कोरिया चाहिँ यो हो। पहिले सिँगै कोरिया एउटै थियो, पछि मात्रै डिभिजन भएको हो। यो यतापट्टि चीन, यतापट्टि समुद्रहरू छ, यतापट्टि रुस छ। कोरियामा करिब 2300 वर्ष पहिले 300 ईसा पूर्वमा कोरियामा पहिलो सामन्ती राज्य कोगुरो वंशको स्थापना भएको थियो। कोगुरो वंशले नै 1966 वर्ष पहिले आजको प्योङयाङ निर्माण गरेर राजधानी बनाएका थिए। त्यसपछि बेकजे, सिल्ला र काया नामका सामन्ती राज्य पनि स्थापना भए। यो फोटो चाहिँ the first feudal state of Korea, यो कोगुरो वंशको यो राजाहरूको फोटो हो यो। र कोरियामा करिब 474 वर्ष गोरियो वंशले शासन गर्यो, त्यस शासन गरेको थियो। त्यही गोरियो शासकको नामबाट आजको कोरिया नाम रहन गएको हो। यो किङ तेजो, तेजोको मिनिङ चाहिँ ग्रेटर फाउन्डर भन्ने रहेछ। सन् 1932 पछि भने कोरियामा चोसन वंशको शासन स्थापित भयो र उनीहरूले कोरियामा 500 वर्षसम्म शासन गरे। शासनको अन्त्यतिर सन् 1897मा उनीहरूले कोरियाको नाम परिवर्तन गरेर चोसन राख्न खोजेका थिए, तर यो कोरियाको नाम यो देश विदेशमा सबै ठाउँमा फैलिसकेको कारणले गर्दाखेरि जनताले पनि रुचाएनन् र कोरिया नै राख्न बाध्य भए। कोरियन इम्पायर भनेर पछि राखे। त्यसको केही वर्षदेखि नै चोसन वंशको पनि पतन सुरु हुन्छ। यो चोसन वंशको किङ यङजोको फोटो तस्बिर हो यो। कोरियामा जापानको हस्तक्षेप। सन् 1905 नोभेम्बर 17मा जापान र कोरियाबीच योल्सा ट्रिटी हुन्छ, जुन सन्धिले कोरियालाई जापानद्वारा संरक्षित राज्य बनाउँछ। त्यसपछि फेरि सन् 1910 अगस्त 22मा जापान र कोरियाबीच एनेक्सेसन ट्रिटी हुन्छ। त्यसपछि चाहिँ यो कोरियालाई पूर्ण रूपले जापानमा मिलाएको हुन्छ, यो जापानको एउटा अङ्ग बन्न जान्छ। यो दुवै सन्धि गर्दाखेरिको अवस्थामा कोरियासँग जापानले कुनै लडाइँ लडेको हुँदैन। रुसलाई पनि त्यतिखेर कोरियाको सैनिक, जापानको सैनिक अत्यन्त शक्तिशाली भएको हिसाबले त्यतिखेरको कोरियाको शासक डराएर यो शासन गर्छ, यो सन्धिहरू गर्छ। यो एनेक्सेसन सन्धिपछि कोरिया पूर्ण रूपले जापानको कब्जामा जान्छ। जापानी सेनाले गरेको थिचोमिचो विरुद्ध कोरियन जनता जापान विरुद्ध सडकमा उत्रिन्छन् र ठुल्ठुला जुलुसहरू पनि गर्छन्। र त्यो बेलामा जापानले थिचोमिचो विरुद्ध त्यो कोरियन जनतालाई थिचोमिचो गर्छ, तर कोरियन जनताले स्वतन्त्रताको नारा पनि दिन्छन् र जापानी सेनाले अन्धाधुन्दा गोली चलाउँछन्। जापान विरुद्ध यस आन्दोलनमा करिब करिब 7500 कोरियालीले ज्यान गुमाउँछन्। यो कोरियाली जनताले पिसफुल डेमोन्स्ट्रेसन भनेर यहाँ छ, यो सियोलमा चाहिँ एउटा शान्तिपूर्वक चाहिँ जापान विरुद्ध सङ्घर्ष गरेका हुन्छन्, आन्दोलन गरेका हुन्छन्। त्यसमै यो जापानी साम्राज्यवादले गोली चलाएर 7500 कोरियाली जनतालाई मार्छ। यो माथिको चाहिँ यो कोरियन जनतालाई जापानी सेनाले आक्रमण गरेको तस्बिर हो। यस घटनापछि कोरियाको ठुलो जनसङ्ख्या चीन भाग्न बाध्य हुन्छन् र पछि चीनबाटै जापान विरोधी सशस्त्र आन्दोलन पनि सुरु हुन्छ। सन् 1931मा जापानले कोरियामाथि झन् धेरै दमन गर्छ। कोरियाको भाषा, संस्कृति, इतिहास, परम्परा सबै मेटाउने प्रयास गर्छ। जापानले कोरियन भाषामाथि प्रतिबन्ध लगाएर जापानी भाषा नै बोल्नुपर्ने एउटा बाध्यकारी नियम बनाउँछ र जापानिजले एउटा सिन्टो मन्दिर भन्ने हुन्छ, जापानिजहरूको मन्दिर, त्यो मन्दिरमा अनिवार्य रूपले पूजा गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने कोरियनहरूलाई त्यस्तो किसिम बाध्यकारी नियम बनाइदिन्छ। र यो सबै गर्नुको कारण चाहिँ कोरियाको सबै यो संस्कृतिहरू जापानीकरण गर्नु थियो र जापानीहरूले करिब 2 लाख ऐतिहासिक दस्तावेजहरू, कोरियाको ऐतिहासिक दस्तावेज पनि आगोमा बालिदिएको तथ्याङ्क छ। सन् 1938 पछि जापान दोस्रो विश्वयुद्धमा सहभागी भएदेखि कोरियामा लगिएका महिलालाई, मानिसलाई खराबभन्दा खराब काममा लगाउँछन् र कोरियन महिलालाई यौनदासी, कम्फर्ट वुमेन बनाउँछन् त्यो जापानिजहरूले। जहाँ जहाँ जापानिजहरूको सेना पुगेको हुन्छ त्यो ठाउँमा कोरियन महिलाहरूलाई ठाउँ ठाउँमा त्यसरी चाहिँ यौन दासीको रूपमा प्रयोग गरेको देखिन्छ। अहिलेसम्म पनि कोरियन महिलाहरूलाई त्यो गरेको, त्यस्तो अपराध गरेको विरुद्धमा आवाजहरू उठिराखेको छ, तर जापानले अहिलेसम्म पनि माफी मागेको छैन भन्ने किसिमको त्यस्तो कुरा आइराखेको छ। यो जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले बम खसालेको चित्र हो। यो हिरोसिमा र नागासाकीमा जति जापानिजहरू मरे त्यसको 25% कोरियालीहरू मरेका थिए। कोरियालीहरूलाई त्यहाँ दास बनाएर लगिएको थियो, कम्फर्ट महिला बनाएर लगिएको थियो जापानिजहरूले। त्यो बेलामा त्यो हिरोसिमा र नागासाकीमा बम खसेपछि 25% कोरियालीहरूको त्यहाँ मृत्यु हुन्छ। र कोरियाका महान नेता किम इल सङ सन् 1912 अप्रिल 15मा प्योङयाङमा जन्मिनु भएको हो। उनको पुरानो नाम किम सोङ जू थियो। किम परिवार ठुलो साम्राज्यवाद विरोधी क्रान्ति योद्धा थिए। उनका हजुरबुवा एक्लैले अमेरिकी युद्धपोत डुबाइदिएको इतिहास छ र उनका बुवा पनि क्रान्तिकारी किसान हुनुहुन्थ्यो, आमा पनि त्यस्तै हुनुहुन्थ्यो र बुवा क्रान्तिकारी किसानभन्दा पनि बढी शिक्षक हुनुहुन्थ्यो, आमा पनि महिला अधिकारका लागि लड्ने सङ्घर्षशील योद्धा थिइन्। 13 वर्षको उमेरमै किमले आफै चाइनिज भाषा सिक्नुहुन्छ र मार्क्सवाद लेनिनवादमा पनि उनको निकै रुचि थियो। किम 13 वर्षको उमेरमै घर छाडेर मन्चुरियामा रहेका क्रान्तिकारीहरूलाई सहयोग गर्न पुगेका थिए। 14 वर्षको उमेरमै किमले साम्राज्यवाद मुर्दाबाद भन्ने सङ्गठन निर्माण गरे, जसको उद्देश्य जापानी साम्राज्यवादलाई सखाप पार्नु, दोस्रो कोरियालाई स्वतन्त्र बनाउनु, तेस्रो समाजवादी र कम्युनिस्ट कोरियाको निर्माण गर्नु, सबै साम्राज्यवादको विनाश र साम्यवादको स्थापना गर्नु थियो। यो सानै उमेरमा यो सङ्गठनको नेतृत्व गरिराख्नु भएको यो तस्बिर हो किमले। त्यसपछि किम इल सङ, यो किम इल सङ एकपल्ट जापानी सेनाको एम्बुसमा पर्नुहुन्छ। त्यो जापानी सेनाको एम्बुसमा पर्दाखेरि किम जोङ सुकले बहादुरीपूर्वक लडेर जापानी सेनासँग लडेर किम इल सङलाई बचाउनुहुन्छ, त्यतिखेर बचाउनु भएको थियो। र त्यसपछि किम जोङ सुकको बहादुरी देखेर किम इल सङ अत्यन्तै प्रभावित हुनुहुन्छ र उहाँहरूको पछि सम्बन्ध बनेर पछि मायामा परिनुहुन्छ र विवाह पनि हुन्छ। यो चाहिँ जापानी सेनासँग लड्दाखेरिको यो तस्बिरहरू हो। सन् 1925मा किम इल सङले कोरिया राष्ट्रिय मुक्तिको निम्ति जनतालाई सङ्गठित पार्न थाल्नुभयो भने सन् 1932मा जापान विरोधी सशस्त्र युद्ध सुरु गर्नुभयो। सन् 1945 अगस्त 25मा जापानको आत्मसमर्पण हुन्छ र त्यसपछि दोस्रो विश्वयुद्ध सकिन्छ र जापानी साम्राज्यवादीको कब्जाबाट कोरिया पनि मुक्त हुन्छ। र कोरियाको विभाजन, पहिला सिँगै कोरिया एउटै थियो, त्यसपछि अमेरिकी अधिकारी डिन रस्क र चार्ल्स बर्नस्टिनलाई अमेरिकाले खटाएर कोरियाको विभाजन गर्न लगाउँछ। सन् 1945 सेप्टेम्बर 8मा पूर्व पश्चिम 38औं समानान्तर रेखा प्यारलल रेखा कोरेर कोरियालाई दुईवटा भागमा विभाजन गर्छन् यो दुईजना, यो डिन रस्क र चार्ल्स बर्नस्टिनले। यो चाहिँ कोरियाको, यो पुरै कोरियाको आधा गरेको यो फोटो हो, यो तस्बिर हो। यो बिचबाट यसरी चाहिँ दुईजनाले यसरी चिरिदिएको हुन्छ कोरियालाई, यो उत्तरतर्फको कोरिया, यो दक्षिणतर्फको कोरिया। अनि पछि चाहिँ सम्झौता हुँदाखेरि यो सिँगे सिधा कोरिया तापनि तर केही हेरफेर भएर कोरियाको, उत्तर कोरियाको केही भाग चाहिँ यता दक्षिणतर्फ पर्न जान्छ र यो दक्षिणतर्फको केही भाग यसरी उत्तरतर्फ पर्न गएर यसरी यसरी लाइन काटिएको हुन्छ। यो पहिले चाहिँ प्यारलल रेखा यो हो। यसरी कोरियालाई यी दुईजना व्यक्तिले अमेरिकाको नेतृत्व, अमेरिकाले यी दुईजना व्यक्तिलाई खटाएर यो प्यारलल रेखा कोरेर दुई भागमा डिभिजन गरिदिन्छ। सन् 1948मा उत्तर र दक्षिणका राजनैतिक पार्टीका प्रतिनिधिहरूको एक सम्मेलन हुन्छ। त्यही वर्षको जुन महिनामा राष्ट्रिय पुनः एकीकरण र स्वतन्त्रताको निम्ति प्रजग कोरियाको स्थापना भयो। त्यो देशमा महानिर्वाचनबाट सर्वोच्च जनपरिषद स्थापना गरी 9 सेप्टेम्बर 1948 मा प्रजग कोरियाको सरकार गठन भयो र किम इल सङ राज्य प्रमुख हुनुभयो। सोही वर्ष अमेरिकाले दक्षिण कोरियामा कोरियाली जनताको महानिर्वाचनलाई अस्वीकार गर्दै भिन्नै निर्वाचन गराउँछ र अगस्त 15 मा कोरियाली गणतान्त्रिक सरकार नामक कठपुतली सैनिक सरकार गठन हुन्छ र अमेरिकामा पढेका यी सैनिक सरकारका प्रमुख चाहिँ अमेरिकामा पढेका पुँजीवादका समर्थक र साम्यवादका कट्टर विरोधी सिङमन री दक्षिण कोरियाका राष्ट्रपति हुन्छन्। यो अमेरिकी सेनालाई विदाई गर्दाखेरिको यो सिङमन रीको फोटो हो। र कोरियाली युद्ध अमेरिकी उक्साहटको कारण दक्षिण कोरियाको सेना उत्तरतर्फ बढेपछि कोरिया प्रायद्वीपमा सन् 1950 जुन 25 देखि युद्ध सुरु हुन्छ। उत्तर कोरिया प्रत्याक्रमणमा उत्रिन बाध्य हुन्छ। अमेरिकी राष्ट्रपति ट्रुमानले संयुक्त राष्ट्रसङ्घ मातहत सेना बनाई दक्षिण कोरियाको अस्तित्व बचाउने नाममा प्रजग कोरिया विरुद्ध आक्रमण गर्छ। त्यसपछि अमेरिकी जेनरल डगलस म्याकार्थुको कमान्डमा संयुक्त राष्ट्रसङ्घको सेना बन्छ। यो सेनाको यो टोलीमा यो United States America, United Kingdom बेलायत, Canada, Turkey, Australia, Philippines, New Zealand, Thailand, Ethiopia, Greece, France, Colombia, Belgium, South Africa, Netherlands, Luxembourg लगायतका 16वटा देशहरूको एउटा संयुक्त राष्ट्रसङ्घको टोली सेना बन्छ कोरियाको विरुद्धमा लड्नलाई। यसको नेतृत्व चाहिँ अमेरिकाले गर्छ। अमेरिकी नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको सेनाले कोरियाली जनतामाथि अत्याचार गर्दै यालु नदी छेउ उत्तेजना फैलाउन थालेपछि माओले उत्तर कोरियाबाट तुरुन्तै आफ्नो सेना हटाउनलाई अमेरिकालाई चेतावनी दिन्छन्, तर अमेरिकाले टेर्दैन। यो चाहिँ यो चाइना भयो, यो नर्थ कोरिया भयो, यालु नदी चाहिँ यो हो। यसको छेउछाउमा गएर अमेरिकी यो संयुक्त राष्ट्रसङ्घको सेनाले यहाँसम्म गएर चाहिँ हरकत गर्छ। त्यो गरिसकेपछि अनि चीनले चाहिँ अमेरिकी सेनालाई चेतावनी दिन्छ। त्यसपछि चीनले 2,50,000 चिनिया सेना उत्तरको लडाइँ मोर्चामा खटाउँछ। चिनिया सेनाको उपस्थितिपछि युद्धको गति बदलिन्छ, कोरिया अगाडि बढ्छ र अब प्रजग कोरियाको सेना जित हासिल गर्दै अघि बढ्छ। राष्ट्रसङ्घीय सेनाले ठुलो क्षतिसहित उत्तर कोरियाबाट बाहिरिन बाध्य हुन्छ। त्यति बेला म्याकार्थुले चाहिँ सेना बाहिरिन बाध्य भइसकेपछि हारेपछि म्याकार्थुले चाहिँ चीनमाथि अणुबम प्रयोग गर्नुपर्छ, यो हिरोसिमा नागासाकीमै जस्तै अणुबम प्रयोग गर्नुपर्छ भनेर उसले प्रस्ताव पनि राखेको हुन्छ, तर चाहिँ विविध कारणले गर्दाखेरि त्यो सफल हुँदैन। यो फोटो चाहिँ यो यालु नदी हो, यहाँ देखिएको यालु नदी। यो चीनबाट चाहिँ यो उत्तर कोरियातर्फ चिनिया सेनाहरू चाहिँ सहयोगको निम्ति गइराखेको यो तस्बिर हो। यो विभिन्न देशको अनुरोधमा चीन वार्ताको माध्यमबाट युद्ध रोक्न राजी हुन्छ, कोरिया पनि राजी हुन्छ, तर अमेरिकाले टेर्दैन, युद्ध जारी नै रहन्छ। सन् 1953 जुलाई 27 मा संयुक्त राष्ट्रसङ्घ, चीन र उत्तर कोरियाले युद्धविराममा हस्ताक्षर गर्छन्, तर दक्षिण कोरिया अझै मान्दैन। कोरियाली युद्धमा झन्डै 30 लाख नागरिक मारिएको आकलन गरिएको छ भने 40 लाख क्याजुअल्टिजहरू घाइते भएको अनुमान गरिएको छ। यो चाहिँ पछि एउटा सम्झौता हुन्छ, त्यो सम्झौतामा हस्ताक्षर गर्न दुई पक्ष बसेको तस्बिर हो। यो युद्ध पक्षको कोरिया करिब 2,62,45,136 जनसङ्ख्या रहेको प्रजग कोरियालाई संसारकै सुखी जनताको देश मानिन्छ। प्रजग कोरिया अत्यन्त प्रदूषण कम रहेको देश हो। यो क्रान्तिपछि चाहिँ कोरियाले गरेको प्रगतिको बारेमा बताउँदैछु म यहाँहरूलाई। प्रजग कोरिया अत्यन्त प्रदूषण कम रहेको देश हो। यहाँ व्यक्तिगत भन्दा ट्रलिबस, रेल, बस लगायतका सार्वजनिक सवारी साधनको उपयोग धेरै हुन्छ, त्यसकारणले यो सडकहरूमा त्यति चाप देखिँदैन। क्रान्तिपछि अत्याधुनिक संरचनासहितको नयाँ आधुनिक सहर स्थापना हुन्छ। सन् 1975सम्म उत्तर कोरियाको जीवनस्तर दक्षिण कोरियाको भन्दा उच्च रहन्छ। छोटो समयमै प्रजग कोरियाले यति धेरै विकास गरेको हुन्छ। यो टावर जुछे टावर हो, यो प्योङयाङमा रहेको जुछे टावर। यो चाहिँ रिग्याङ होटल, प्योङयाङमा रहेको होटल। र यो चाहिँ यो सडकहरू हो। यो मेट्रो रेलहरू, प्योङयाङमा रहेको मेट्रो रेलहरूको चाहिँ फोटोहरू, तस्बिरहरू हो। यो प्रजग कोरियाको साक्षरता दर 100% छ।
सबैले पढ्न पाएका छन्। यहाँ नर्सरीदेखि विश्वविद्यालयको शिक्षा पूर्ण रूपले निःशुल्क छ, हाम्रो जस्तो पैसा तिर्नु पर्दैन। यहाँ बालबालिकाहरूलाई पढाइ लेखाइका साथै आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि सानैदेखि सिकाइँदो रहेछ। यो तस्बिरहरू, यो चाहिँ यो म्याङ्ग्योङ डे स्कुल चिल्ड्रेन्स प्यालेस भन्छ, यो विद्यार्थीहरूलाई पढाउने यो एउटा दरबार जस्तै किसिमको एउटा चाहिँ यो विद्यालय रहेछ। यो भित्रको चित्र हो यो चाहिँ। अनि विद्यार्थीहरूले यो कम्प्युटर चलाएरै यो प्रविधिसँग खेल्दै अध्ययन गरेको देखिन्छ। यो चाहिँ अब विद्यार्थीहरूलाई पहिल्यैदेखि संस्कार सिकाएको तस्बिर हो। प्रजको कोरियाका नागरिकहरूमाथि सरकारले कुनै पनि ट्याक्स लगाउँदैन। हामीले यहाँ बत्तीको बिल विभिन्न तिर्नुपर्ने हुन्छ, विभिन्न ट्याक्सहरू छ हाम्रो नेपालमा, तर प्रजको कोरियामा कुनै पनि ट्याक्स लगाउनु पर्दैन, कुनै पनि कर तिर्नु पर्दैन। र सरकारले सबै कोरियाली नागरिकलाई आवासको बन्दोबस्त गरेको छ। कसैको पनि घर छैन, घरबारविहीन कसैले पनि हुनु पर्दैन। यो आवासको बन्दोबस्त गरेको तस्बिरहरू हो यो तलको र माथिको। विज्ञान र प्रविधिको क्षेत्रमा प्रजको कोरिया धेरै अगाडि छ। प्रजको कोरियामा उनीहरूको आफ्नै कम्प्युटर अपरेटिङ सिस्टम रहेछ, रेड स्टार भन्ने कम्प्युटर अपरेटिङ सिस्टम छ, अरूको नक्कल उनीहरूले गरिराखेको छैन। प्रजको कोरियाको सेनालाई संसारको एक शक्तिशाली सेनाको रूपमा मानिन्छ। करिब 12,80,000 भन्दा बढी सेना, मिसाइल, ट्याङ्क, हवाई युद्धक विमान, परमाणु बम समेत रहेको देश हो। अपराधको दर कोरियामा छँदै छैन भन्दा पनि हुन्छ। कोरियालीहरू रात्रिको समयमा पनि बाहिर मजाले घुम्न सक्छन्, किनभने राज्यले सम्पूर्ण नागरिकहरूको जिम्मेवारी लिएको छ, सुरक्षाको जिम्मेवारी लिएको कारणले गर्दाखेरि कोरियाली नागरिकहरू राति पनि मजाले घुम्न सक्छन्। यो कोरियाको चाहिँ सेनाहरूको र मिसाइलहरूको तस्बिर हो। सरकारले कोरियाको मौलिक संस्कृतिको संरक्षण गरेको छ, अरूको नक्कल गरेको छैन। हामी कहाँ पश्चिमा संस्कृतिको व्यापक चलखेल छ, तर कोरियामा त्यस्तो छैन, आफ्नै संस्कृति छ। र कोरियामा अन्य भाषाभन्दा कोरियाली भाषालाई विशेष प्राथमिकता दिइन्छ। प्रजको कोरियामा धर्मको नाममा कुनै पनि राजनीति हुन्न। यहाँका जनता आध्यात्मिक शक्तिमा विश्वास गर्दैनन् भन्दा पनि हुन्छ, केही प्रतिशत होला, तर धेरै जनताहरू चाहिँ आध्यात्मिक शक्तिमा अन्धविश्वासमा लाग्दैनन्। धर्म, जाति लगायत कुनै पनि प्रकारको भेदभाव हुन्न र साम्प्रदायिक दङ्गा भएको पनि रेकर्ड छैन। यो संसारमा सबभन्दा ठुलो कोरियाले गरेको विकासको एउटा नमुना हो। संसारमा सबभन्दा ठुलो स्टेडियम भनेर भन्छ। यो स्टेडियममा यो क्रिकेटको लागि चाहिँ यो भारतको नरेन्द्र मोदी स्टेडियम एउटा रहेछ अलिकति ठुलो, तर यो फुटबलदेखि लिएर धेरै विभिन्न आयामिक, त्यो बहुआयामिक यो स्टेडियमको हिसाबले कोरियाको रङराडो मेडे प्रोजेक्ट यो स्टेडियम चाहिँ संसारको ठुलो स्टेडियम भनेर भनिन्छ, जसमा 1,50,000 दर्शकको क्षमता रहेको छ। र यो प्योङयाङ तेदोङ नदीको छेउमा रहेको रुङ्रा आइल्यान्ड भन्ने ठाउँमा चाहिँ यो स्टेडियम बनेको रहेछ यो चाहिँ। अनि यो एउटा रुङ्रा आइल्यान्ड भन्ने ठाउँमा चाहिँ बनेको स्टेडियम र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनमा मे 1 दिनमा यसलाई इनअगुरेसन, यसलाई चाहिँ उद्घाटन गरिएको कारणले गर्दाखेरि यसको नामै चाहिँ रुङ्राडो मेडे भन्ने चाहिँ यो स्टेडियमको नाम रहन गएको हो। र यो स्टेडियमको चाहिँ आकार प्रकार चाहिँ त्यहाँको कोरियाको नेसनल फ्लावर यो म्याग्नोलिया भन्ने त्यहाँको एउटा राष्ट्रिय फुल रहेछ, त्यो फुलको आकारमा यो स्टेडियमलाई बनाइएको छ। र प्रजको कोरियामा 4.5 बिलियन प्राकृतिक साधन रहेको मानिन्छ, तर प्राकृतिक स्रोत साधनहरूलाई अनावश्यक ढङ्गले डोजर लगाएर खोतल्ने काम, विनाश गर्ने काम उनीहरूले गरेको छैन। हाम्रो त नेपालमा जताततै डोजर लाग्छ, त्यहाँ त्यस्तो छैन। र प्रकृतिको संरक्षण गरिएको छ। 62% जङ्गल रहेको छ त्यहाँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो कोरिया। र यो रङराडो स्टेडियमको यो भित्री भाग हो, यति सुन्दर छ। र मैले कोरियाको बारेमा संक्षिप्त परिचय संक्षिप्त यहीँ राखेँ, समय पनि थोरै छ त्यस कारणले मैले थोरै राखेँ। अर्को एउटा चाहिँ यहाँ दाइहरूले प्रस्तुति गर्नुभएको, तयारी पार्नुभएको एउटा पुस्तकको बारेमा, हाम्रो गतिविधिको बारेमा छ। म यहाँहरू समक्ष यो पनि राख्ने अनुमति चाहन्छु। नेक्स्ट। यो तस्बिरमा कमरेड किम इल सङ प्योङयाङमा आयोजित विशाल जनसभामा कमरेड किम इल सङले सम्बोधन गर्नुहुँदै सन् 1945 अक्टोबरमा प्योङयाङमा आयोजित विशाल जनसभामा कमरेड किम इल सङले कमरेड फिडेल क्यास्ट्रोलाई प्रजको कोरिया नायक पदकबाट सम्मान गर्नुभएको सन् 1986 मार्चमा यो फिडेल क्यास्ट्रो हुनुहुन्छ। प्योङयाङमा कमरेड किम इल सङ कम्बोडियाका राजा नरोदम सिहानुको उपहार ग्रहण गर्नुहुँदै सन् 1994मा जापानी उपनिवेशवादको विरोधमा भएको पहिलो देशव्यापी विरोधी प्रदर्शनको 27औं दिवस कार्यक्रममा सन् 1946का दिन कमरेड किम इल सङ भाषण दिन मञ्चमा उभिनु भएको बेला अचानक मञ्चमा खसेको बम टिपेर भागेका तत्कालीन सोभियत सङ्घका याटी नोभिचेन्को सो बम विस्फोटमा परेर उहाँको एउटा हात घुमेको थियो। यो हात चाहिँ उहाँको त्यो बम टिपेर फाल्दाखेरि घुमेको हो। प्योङयाङ स्थित किम इल सङ विश्वविद्यालय, यो भव्य विश्वविद्यालय र तस्बिरमा कमरेड किम इल सङ र प्रजग कोरियाबारे कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू बारेमा हो यो। यो अध्यक्ष बिजुक्छे कमरेड किम इल सङको 81औं जन्मदिवसको अवसरमा नेपाल भ्रमणमा आएका प्रजग कोरियाका साना विद्यार्थीहरूको सांस्कृतिक टोलीलाई उपहार प्रदान गर्नुहुँदै यो चाहिँ कमरेड किम इल सङको 81औं जन्मदिवसको अवसरमा नेपाल भ्रमणमा आएका प्रजग कोरियाका साना विद्यार्थीहरूको सांस्कृतिक टोली प्रस्तुति गर्नुहुँदै भक्तपुर सांस्कृतिक सदनको आयोजनामा। यो विक्रम सम्वत 2051 असार 30 गते कमरेड किम इल सङको श्रद्धाञ्जली सभा सूर्यमणि भक्तपुरमा सम्पन्न भएको तस्बिर हो। यहाँ श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। विक्रम सम्वत 2051 असार 30 गते प्रजग कोरियाको राजदूतावासका काउन्सिलर किम सूर्यमणिमा नेता किम इल सङप्रति श्रद्धाञ्जली सभामा मन्तव्य राख्नुहुँदै विक्रम सम्वत 2051 असार 30 गते कमरेड किम इल सङको श्रद्धाञ्जली यात्रा भक्तपुरमा भएको थियो। यो त्यसको तस्बिर हो। कमरेड किम इल सङको दोस्रो स्मृति सभा 2053 असार 2 गते श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। 2053 साल चैत्र 30 गते कमरेड किम इल सङको 85औं जन्मदिवस मनाइएको हो र यहाँ फोटो तथा पुस्तक प्रदर्शन भएको तस्बिर हो। कमरेड किम इल सङको 86औं जन्मदिवस भक्तपुरमा 2054 सालमा श्रद्धेय अध्यक्षज्यू र 2056 असार 24 गते कमरेड किम इल सङको पाँचौं स्मृति सभा भक्तपुरमा मनाइएको थियो। कमरेड किम इल सङको 88औं जन्मदिवस भक्तपुरमा 2056 चैत्र 29 गते मनाइएको थियो। यो श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ। कमरेड किम इल सङको 89औं जन्मदिवस 2057 सालमा मनाइएको तस्बिर यो। कमरेड किम इल सङको सम्बोधन भाषणको समर्थनमा आयोजित सभामा अध्यक्ष बिजुक्छे मन्तव्य राख्नुहुँदै 2051 वैशाख 19 गते कोरियाली कार्यक्रममा अनुवादक धीरेन्द्रमान बिजुक्छेको तस्बिर हो यो। कमरेड किम इल सङसँग प्योङयाङमा सामूहिक फोटो खिचाउनु हुँदै अध्यक्ष बिजुक्छे राष्ट्रिय पोसाकमा यहाँनिर हुनुहुन्छ अगाडिको लाइनमा। 14 असोज 2048 30 सेप्टेम्बर 1991को तस्बिर हो यो। यो प्योङयाङमा कमरेड किम इल सँग सामूहिक फोटोमा अध्यक्ष बिजुक्छेज्यू यहाँनिर हुनुहुन्छ, सानो यहाँ तेस्रो लाइनमा यहाँनिर हुनुहुन्छ। यो अलिकति फोटो अलिकति तस्बिर पुरानो भएको भएर यहाँनिर चाहिँ हुनुहुन्छ। कमरेड किम इल सङ र कमरेड किम जङ इलको पार्थिव शरीर राखिएको कुमसुसान स्मृति भवनको तस्बिर हो यो। सो भवनमा दिनको दसौँ हजार स्वदेशी र विदेशी नागरिकहरूले पार्थिव शरीर अवलोकन गरी श्रद्धा व्यक्त गर्छन्। प्रजग कोरिया र कमरेड किम इल सङबारे हाम्रा प्रकाशनहरू, यो रिइन्मो, यो अगाडि हामीले यो प्योङयाङ घोषणापत्र प्रकाशन भयो 2049 असोजमा। त्यसपछि रिइन्मो भन्ने छोटो चिनारी 2050 असोजमा प्रकाशन भयो। त्यस्तै विदेशीको आँखामा कोरिया र किम जङ इल 2051 साल फागुनमा प्रकाशन भयो। कमरेड किम इल सङ हाम्रो सम्झनामा 2051 चैत्रमा प्रकाशन भयो। कमरेड किम इल सङको वार्षिकी यो 2052 असारमा प्रकाशन भएको।
र राष्ट्रिय पुनः एकीकरणको भव्य महोत्सवमा कमरेड रोहित, कोरिया अध्ययन मण्डल भक्तपुरबाट 2052 साल माघमा प्रकाशन भएको हो यो। Visit to DPR of Korea, यो सुबेकमान बिजुक्छेज्यूले लेख्नुभएको भिजिट, यो यात्रा संस्मरण जस्तै हो, 2053 वैशाखमा प्रकाशन भएको थियो। र जुछे प्रतिपादक कमरेड किम इल सङ 2053 साल असारमा यो प्रकाशन भएको। कोरियाका चम्किला तारा किम जोङ इल, कोरिया पुनः एकीकरण सहयोग समिति भक्तपुर नेपालद्वारा 2053 फागुनमा प्रकाशन भएको यो। राष्ट्रपति किम इल सङको महानता 2054 वैशाखमा प्रकाशन भएको। क्रान्तिकारी भावनाको निरन्तरता 2054 फागुनमा प्रकाशन भएको। कोरिया भ्रमण, अध्यक्षज्यूको कोरिया भ्रमण यो 2057 साल वैशाखमा प्रकाशन भएको। जुछे दर्शन क्रान्तिकारी मौलिक दर्शन र किम जङ इल, यो कोरिया अध्ययन मण्डलले 2060 साल साउनमा प्रकाशन गरेको पुस्तक। दिशाबोध भक्तपुर नेपाल, यो 2000 दिशाबोध भन्ने पुस्तक 2060 सालमा प्रकाशन भएको हो। कोरियाली मजदुर पार्टी किम इल सङको पार्टी हो कि कमरेड किम जङ इल, यो कोरिया अध्ययन मण्डल भक्तपुरले 2061 साल असोजमा प्रकाशन गरेको र कोरियाको सनगुन पोलिसी, सनगुन राजनीतिको बारेमा कोरिया अध्ययन मण्डल भक्तपुरले 2061 सालमा प्रकाशन गरेको हो यो। विश्वास र विश्वासघात जनप्रकाशन गृह भक्तपुरले 2067 साल चैत्रमा प्रकाशन गरेको। कमरेड किम जङ इलका दुई रचना कोरिया पुनः एकीकरण सहयोग समितिले 2069 मङ्सिरमा प्रकाशन गरेको। यो चाहिँ कमरेड किम इल सङको देहावसान लगत्तै प्योङयाङको मानसुदाए स्मारकमा पुगेर कोरियाली जनताले हजारौँ लाखौँ जनता सहभागी भएर श्रद्धा व्यक्त गर्न पुगेका कोरियाली जनताहरू 2081 असार 21 गते। धन्यवाद।